ओके, लेस देन 30 सेकेन्डमा चाहिँ यो इक्वेसन, यस्तो इक्वेसन, क्वाड्रेटिक इक्वेसन सल्भ गरौँ है त। 4 9 36, प्लस माइनस गरेर 15 आउनु पर्ने कुनै त्यस्तो नम्बर छ, त्यो हो 12 इन्टु 3, 12 प्लस 3, यो हो कि होइन? यो भइसकेपछि अब हामीले के गर्न सक्छौँ भन्दाखेरि x plus 12 x plus 3 गर्छौँ। यहाँ 4 छ, 4 भएपछि यहाँ 4ले डिभाइड गर्छौँ दुइटैमा। अब हाम्रो क्वाड्रेटिक इक्वेसन आइसक्यो, 4x, 4x होइन, x plus 4 कति छ 12, 4 3 छ 12। अब यो यता जाँदाखेरि 4x plus 3 answer यो रहेको छ क्वाड्रेटिक इक्वेसनको। यसरी हामीले लेस देन 30 सेकेन्डमा चाहिँ यो क्वेसन सल्भ गर्न सक्छौँ। यो कसरी आयो त? यो प्रोसेस सबै बुझ्नको लागि म अलिकति डिस्क्राइब गर्छु है त। यो पनि क्वेसन मेट्छु, यो पनि कसरी गरेको म भन्छु। हामीलाई प्रोडक्ट अफ बाइनोमियल भनेर पढाएको सिकेका छौँ है। प्रोडक्ट अफ बाइनोमियल यतिको स्पिडमा गर्नको लागि कुनै पनि क्वेसन दिनुहोस् मलाई, लेस देन 30 सेकेन्डमा चाहिँ मैले त्यसको सल्भ गरिदिनेछु। प्रोडक्ट अफ बाइनोमियल भनेको चाहिँ जस्तै मैले तपाईँलाई x प्लस 2 दिएँ, x प्लस 7 दिएँ, अघि अपोजिट क्या, अघि हामीले दुईवटा फ्याक्टर निकाल्यौँ नि कुनै पनि क्वाड्रेटिक इक्वेसनको, त्यसरी नै यहाँ पहिल्यै फ्याक्टर दिएको छ, यसको मल्टिप्लाई गर्नु पऱ्यो भने यसलाई कसरी छिटो मल्टिप्लाई गर्न सकिन्छ यो पहिला हेरौँ है त। त्यसपछि चाहिँ हामीलाई एकदम इजी हुन्छ क्या यसको अपोजिट जानको लागि। यसको चाहिँ एकदम इजी चाहिँ के छ भन्दाखेरि यो एक्स एक्स जोड्ने, पहिला एक्सले एक्स मल्टिप्लाई गर्ने, जोड्ने भन्छ सरी, मल्टिप्लाई गर्ने एक्स स्क्वायर भयो, यो 2 र 7 बिचमा जोड्ने, 2 र 7 जोड्ने अनि यो एक्सलाई चाहिँ बाहिर राख्ने र 2 र 7 लास्टमा मल्टिप्लाई गर्ने, 2 7 जा 14। अब यसको एन्सर आउँछ कति भयो, 7 8 9 x plus 14। यो थाहा पाउन सक्नु पऱ्यो कि यसलाई कन्भर्ट गरेर यो ल्याउन सक्नु पऱ्यो छिट्टो, छिटोभन्दा छिटो। यसलाई जति प्र्याक्टिस गर्नुभयो त्यति सकिन्छ। जस्तै मैले अब एक्स प्लस प्लस पनि होइन, यसमा त x minus 5 x plus 7 गरेर यसलाई मैले यो इक्वेसनलाई कसरी कन्भर्ट गर्ने त भन्दाखेरि पहिला एक्स इन्टु एक्स यसलाई मल्टिप्लाई गर्ने, यो अगाडि अगाडिकोलाई, पछि चाहिँ बिचमा चाहिँ के गर्ने भन्दाखेरि यो माइनस 5 प्लस 7 र यो बिचको एक्सलाई चाहिँ मल्टिप्लाई गर्ने, त्यसपछि माइनस 5 इन्टु एक्सलाई चाहिँ लास्टमा चाहिँ मल्टिप्लाई गर्ने, यो दुइटा बिचमा चाहिँ जोड्ने होइन, लास्टमा चाहिँ मल्टिप्लाई गर्ने क्या। अब यहाँबाट निस्किसक्यो कि 7 माइनस 5 भनेको के हो, प्लस 2 हो, 2x plus plus होइन माइनस इन्टु प्लस गर्दाखेरि माइनस 35, यसको एन्सर यो आयो क्या। अब हामीले यो कन्भर्ट गर्दाखेरि यो हुन्छ, यो कन्भर्ट गर्दाखेरि यो हुन्छ। यसरी छिटो गर्न सक्यो भने चाहिँ एकदम प्र्याक्टिस मिल्यो भने चाहिँ थाहा पाउनु पऱ्यो। मेन भनेको कन्सेप्ट बुझ्नु पऱ्यो क्या तपाईँले। y plus 5 y minus 17 गरेर यसलाई पनि यसमा कन्भर्ट गर्नु पऱ्यो भने सिधै गर्न सकिन्छ कि y square plus 5 र माइनस 17 भनेको के हो, यो दिमागमा सोचिहाल्नु पऱ्यो कि प्लस 5 र माइनस 17 के हुन्छ, अनि त्यसलाई नै वाइले मल्टिप्लाई गरिदिनु सकिहाल्यो। माइनस 5 माइनस 17 गर्दाखेरि त के हुन्छ, माइनस 12 भयो, माइनस 12 वाइले मल्टिप्लाई गरिदियो, लास्टमा चाहिँ यो दुईवटा नम्बर मल्टिप्लाई मात्र गरिदियो, यो वाइले मल्टिप्लाई नगर्ने, प्लस इन्टु माइनस गर्दा माइनस आयो। 17 5 जा कति हुन्छ अब, 5 7 जा 35, 5 1 जा 5, 6 7 8, 85 आयो क्या। यसरी चाहिँ यो कन्भर्ट गर्ने प्र्याक्टिस मिल्नु पऱ्यो। यो जति सक्दो प्र्याक्टिस गर्न सक्नुहुन्छ यसलाई यसमा, त्यसपछि झन् इजी हुन्छ है। यो पहिला प्र्याक्टिस गर्न सक्यौँ है। त्यसपछि अब आउँछ अलिकति इजी खालको क्वाड्रेटिक गरौँ है त। अब इजी क्वाड्रेटिकलाई चाहिँ हामी फ्याक्टरमा, क्वाड्रेटिक टु फ्याक्टर, क्वाड्रेटिक टु फ्याक्टरमा कसरी कन्भर्ट गर्ने सोचौँ है त। अब उल्टो है त, एउटा क्वेसन आयो। अब यहाँ कपीमा मेरो क्वेसन छ, क्वेसन हेर्छु है त। A square plus 14a plus 45 आयो अरे, यो आयो। यसलाई मैले सिधै फ्याक्टरमा लेख्ने, बिचको प्रोसेस नगर्ने, एकैचोटि एन्सर लेख्ने। कसरी लेख्न सकिन्छ त भन्दाखेरि हामीले के सोच्नु पऱ्यो भन्दाखेरि यति चाहिँ थाहा हुनु पऱ्यो कि प्लस माइनस गरेर, प्लस माइनस नै होइन, प्लस गरेर 14 आउनु पऱ्यो कुनै दुईवटा नम्बर, मल्टिप्लाई गरेर 45 आउनु पऱ्यो। कुन हुनसक्छ भन्दाखेरि 9 5 जा 45, 9 प्लस 5 14 आइगयो। अब हामीले के गर्ने भन्दाखेरि ए को दुईवटा ठाउँमा दुईवटा बनाउने, यस्तो ए बनाउने ए बनाउने, यहाँ प्लस प्लस भएको कारणले अब हामीले यहाँ के लेख्छौँ, अघि कुन कुन जोड्दा भनेको थिएँ 9 र 5 सक्यो, 9 5 जा 45, 9 र गर्दाखेरि 14, 9 र 5 जोड्दाखेरि 14। अब यसलाई फेरि अघिकै फर्मुलाले कन्भर्ट गर्दाखेरि ठ्याक्कै मिल्छ क्या। अब यो a plus a a square, यो दुईवटा मल्टिप्लाई गर्ने, यो दुईवटा जोड्ने, अनि 9 प्लस 5 14 ए, 9 5 जा 45, यसरी आउने हो क्या। यसलाई यसमा, यसलाई यसमा, यो कन्भर्ट गर्ने चाहिँ प्र्याक्टिस गरिरहनु पऱ्यो, त्यसपछि एकदम इजी हुन्छ। यस्तो क्वाड्रेटिक इक्वेसनलाई एकदमै सजिलोसँग गर्न सकिन्छ।
योभन्दा अलिकति गाह्रो खालको हेरौँ है त। गाह्रो खालको भन्नाले यहाँ अगाडि ए स्क्वायरको कुनै पनि अघि हामीले गर्दाखेरि कोएफिसिएन्ट थिएन, फर्स्टमा गर्दाखेरि फोर एक्स स्क्वायर थियो क्या। त्यसमा मैले कसरी गरेँ त भन्दाखेरि त्यसको बारेमा हेरौँ है त। त्यो पनि इजी नै छ, बुझ्यो भने एकचोटि म एउटा कपीबाट चाहिँ क्वेसन लिन्छु है त। 2 नम्बरमा क्वेसन रहेको छ 6x square plus 13x plus 6। यो त हामीलाई थाहा छ कि क्वाड्रेटिक इक्वेसन हल्का पहिला हामीले सल्भ गर्दाखेरि नर्मली कसरी सल्भ गर्छौँ, 6 6 जा 36 हेर्छौँ, 36 ल्याउनु पऱ्यो मल्टिप्लाई गर्दाखेरि प्लस माइनस गर्दाखेरि 13, त्यो भनेको 9 into 4, 9 plus 4, 9 plus 4 13, 9 into 4 36। अघि जस्तै त्यो फर्स्टमै चाहिँ के गरिहाल्नु पऱ्यो भन्दाखेरि एक्स एक्स यो दुईवटा ब्राकेट बनाइहाल्यो है। यहाँ के लेख्नु पऱ्यो अब हामीले 9 र 4 होइन त, 9 र 4 यो लेखिहाल्नु पऱ्यो। अब यसमा के ट्विस्ट छ भन्दाखेरि यति लेखिसकेपछि हामीले यो अगाडिको 6 छ नि, 6लाई त केही गर्न सकेको छैन नि त, हो 6लाई पनि अब हामीले यसमा चाहिँ डिभाइड गर्छौँ क्या 9 र 4मा क्या, यति मात्र डिफ्रेन्ट हो क्या। यसमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि 6 चाहिँ यो दुइटामा डिभाइड गर्नु पऱ्यो क्या, काट्न मिल्नेसम्म काट्नु पऱ्यो, काट्न नमिलेपछि चाहिँ के गर्नुपर्छ हेर्नु है त। जस्तै मैले 9 र 6, 9लाई अब मैले 6ले डिभाइड गरेँ, अब काट्न मिल्छ कि मिल्दैन, 9 र 6 काट्न मिल्छ कि मिल्दैन, 3 3 जा 9, 3 2 जा 6, 3 बाई 2 हो नि त। यो भनेको एक्स प्लस 3 बाई 2 हो कि होइन। यसलाई हामीले कसरी लेख्नु पऱ्यो भन्दाखेरि यो 2ले चाहिँ यतापट्टि मल्टिप्लाई गर्ने 2x plus 3, यस्तो बेला हामी 3 2 गर्छौँ नि, अनि तल हामी एलसिएम लिँदाखेरि यति चाहिँ नगर्ने, यो तलको 2 चाहिँ हटाइदिने, डिनोमिनेटरको 2 हटाइदिने, यति मात्र लेख्ने। यसमा काटेर के भयो 2x plus 3 आयो र यसमा चाहिँ आयो 4 बाई 6लाई पनि हामी काट्न मिल्छ नि, 2 2 जा 4, 2 3 जा 6, 2 बाई 3 भयो। यो भनेको के हो एक्स प्लस यो 3 यता मल्टिप्लाई गर्दाखेरि 3x plus 2, answer यति रहेछ कि 2x plus 3, 3x plus 2 is its answer. यो भयो। अझै एउटा क्वेसन हेरौँ है त, 2x square plus 13x plus 15। ल यो हेरौँ है त, मल्टिप्लाई गर्दा कति आउनु पर्ने, प्लस गर्दा कति आउनु पर्ने, 2 15 जा 30, मल्टिप्लाई गर्दा 30 आउनु पर्यो, प्लस माइनस गर्दाखेरि 13 आउनु पर्यो। त्यो कुन हुनसक्छ त हेरौँ है त। 6 5 जा 30, 6 प्लस 5 त 13 हुँदैन, 11 हुन्छ, त्यो मिलेन। 6 5 जा 30, अरू कुनै 30 आउने छ त छैन। अब हामीले हेर्नुपर्ने भनेको 10 3 जा 30, 10 प्लस 3 13, यो दुईवटा मात्र नम्बर हो, अरू त कुनै पोसिबल नम्बर छैन। अब हामीले अघिको जस्तै एक्स ब्राकेट एक्स ब्राकेट लेखिहाल्ने, यो मेटे है। 10 र 3 त हामीलाई थाहा भयो दुईवटा नम्बर। अब अगाडि त 2 छ, अब के गर्नु पर्यो अघिको जस्तै एक्स प्लस 3 यो दुइटैलाई 2ले डिभाइड गर्नु पर्यो, दुइटैलाई 2ले डिभाइड गर्नु पर्यो है। अब यसमा 2ले डिभाइड गर्दाखेरि के हुन्छ भन्दाखेरि यो 2ले यता क्रस मल्टिप्लाई गर्दाखेरि 2x plus 3 मात्र भयो, यो तलको डिनोमिनेटर नलेख्ने भनिरहेको छ है मैले अघिदेखि। अब यसमा चाहिँ काट्न मिल्छ, 2 को चाहिँ 10, 2 5 जा 10 हो, एक्स प्लस 5। यसरी चाहिँ हामीले क्वाड्रेटिक इक्वेसन एकदमै छिटो छरितो सजिलोसँग गर्न सकिन्छ है।